एनसेल बोनन्जा रिचार्जमा चमत्कार कार्यक्रम अन्तर्गतको यो पहिलो महिनाको चाहिँ प्रथम विजेता जितेन्द्र कुमार कमातीज्यू सँग हामीले चाहिँ फोन सम्पर्क गर्न हामीलाई एकदम गाह्रो भएको थियो, उहाँसँग सम्पर्क भइराखेको थिएन, तर फाइनली हामी सम्पर्क गर्न सफल भयौँ र आज हामी उहाँलाई भेट्न जाँदैछौँ।
एक्सिडेन्ट हुँदा अहिले अप्ठ्यारै छ। यहाँ पनि ल्याउँदा 24 घन्टा पछि बोलेको हो, एकदम बेहोसमा थियो। यो सबै पुरै फ्र्याक्चर भएको थियो, सबै यो दाँत सबै निस्किसकेको थियो कि अहिले सुधारमा छ।
हाम्रो जितेन्द्र कमाती भन्ने भाइ, उहाँको मेन्डिबल फ्र्याक्चर, यो चिउँडोको मल्टिपल फ्र्याक्चर भएको अवस्था थियो र उहाँको शल्यक्रिया गरियो। शल्यक्रिया पश्चात अहिले उहाँ रिकभरीको पिरियडमा हुनुहुन्छ। अबको 1 या 2 दिनमा उहाँ डिस्चार्ज हुने क्रममा हुनुहुन्छ।
जितेन्द्रजी नमस्ते, तपाईँलाई गेट वेल सुन, शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। साथै तपाईँलाई धेरै धेरै बधाई पनि छ एकदमै। अहिले कस्तो छ तपाईँ?
ठिक छ।
ठिक छ। अब कति दिन भयो हस्पिटल बस्नुभएको?
हस्पिटल बसेको चाहिँ 19-20 दिन हुनु आँटेछ।
ए, अनि उपचारहरू सबै? जितेन्द्रजी जो चाहिँ नि पहिलो महिनाको प्रथम विजेता, एनसेल बोनन्जा रिचार्जमा चमत्कारको बम्पर विजेतामा पर्नुभएको छ र उहाँ दुर्भाग्यवश दुर्घटनामा पर्नुभएको थियो र आज हामी विराटनगरको विराट नर्सिङ होममै आएर उहाँलाई हस्पिटलको बेडमै यो चेक मैले हस्तान्तरण गर्ने अवसर पाएँ। ल तपाईँलाई एकदम बधाई जितेन्द्रजी। बुवा हुनुहुन्छ हाम्रो, जितेन्द्रजीको बुवाले पनि समाइदिनु होला। यो 10 लाखले तपाईँहरूको उपचार सँगसँगै केही राम्रो काम गर्नुहोला र सधैँ सम्झिरहनु होला हामीलाई, एनसेललाई, र धन्यवाद भन्न चाहन्छु। Thank you very much.
अप्ठ्यारो परेको बेलामा भगवान आयो, त्यस्तो सम्झिरहेको छ, मेरो खुसी लाग्यो। अब पाएको पैसा अब यहाँ उपचारमा पनि अहिले लगाउँछु। अब घरमा गएर अब केही केही व्यापार स्यापार पनि गरौँला, अलि घर खर्ची पनि राख्नु पऱ्यो, ऋण कर्जा छ अलिअलि, त्यो पनि सिधाउनु पऱ्यो।
एनसेल परिवारलाई धेरै धेरै धन्यवाद है। यस्तो समस्या परेको बेलामा चाहिँ धेरै नै खुसी लाग्यो। जितेश सर आउनुभयो, मलाई बधाई दिनुभयो, पुरस्कार दिनुभयो, धेरै नै राम्रो लाग्यो।
एनसेल बोनन्जा रिचार्जमा चमत्कार अन्तर्गत यो बम्पर उपहार विजेता चाहिँ हुनुहुन्थ्यो हाम्रो जितेन्द्रजी र उहाँले प्राप्त गर्नुभएको जुन 10 लाख नगद लिएर आज हामी यहाँ आयौँ र उहाँको बुवा, उहाँको दिदी र हस्पिटलको डाक्टर साहबहरूको उपस्थितिमा हामीले यो रकम हस्तान्तरण गऱ्यौँ र यो गर्न पाउँदा मलाई एकदम खुसी लागेको छ, किनभनेदेखि हरेकको दुःखमा मलम लगाउनु, हरेकको दुःखलाई साथ दिनु हाम्रो दायित्व पनि पर्छ। यस अन्तर्गत म यो एनसेल बोनन्जा रिचार्जमा चमत्कारको जुन यो अभियानमा, यो चाहिँ योजनामा चाहिँ म पर्न सफल भएँ। म यसको लागि एनसेल फ्यामिलीप्रति पनि आभारी छु र सबैप्रति आभारी छु र जितेन्द्रजीको उज्जवल भविष्यको कामना गर्न चाहन्छु, गेट वेल सुन भन्न चाहन्छु।
एनसेल, आज भोलि सधैँ सँगै।